साला।
मलाई यो घरमा बस्ने कुनै अधिकार छैन। गइहालेर निक्लेर जा।
त्यसो नभन्नु बुढो, म यो घर छोडेर कहाँ जाउँ?
तपाईँ चिन्ता नगर्नु भाउजू, तपाईँलाई म सहर लिएर जान्छु।
बाली व्रत बोल्छस्?
सूर्य,
सुन्तली, भन त, त आफू जलेर खरानी बनेर के पाउँछस्? जिन्दगी हो, अलिअलि उतार चढाव त भइहाल्छ नि। मन दुख्न सक्छ, छाती पोल्न सक्छ, आँसु झर्न सक्छ, तर पनि आफूले आफूलाई सम्हाल्नु पर्छ। मैले तँलाई कहिले पनि नराम्रो सोचिनँ, तर सोच्ने दिन पनि नआओस्। हो, म मान्छु, रिस उठेको बेलामा मैले बुझाउन सकिनँ होला, तैँले बुझिनस् होला। तैँले यस्तो निर्णय लिनुभन्दा अगाडि मेरो र छोरीको एकचोटि मुख पनि सम्झिनस् है।
कुनै पनि मान्छे रहरले मर्न चाहँदैन, यो त तिमीलाई राम्रोसँग थाहा छ। मैले तिम्रो लागि जे गरे पनि तिमीले मलाई कहिले जस दिएनौ। म त आँगन भत्केको घर जस्तै भएकी छु।
अब म तँलाई कहिले पनि नराम्रो गर्दिनँ, तेरो कसम।
कतिचोटि झुटो कसम खान्छौ भन त?
सुन्तली, वास्तवमा भन्नुपर्दा म नराम्रो मान्छे होइन, मलाई समयले नराम्रो मान्छे बनायो।
अब मलाई तिमीसँग बस्नु छैन बुढो।
भन त, मलाई छोडेर कहाँ जान्छस्?
म त्यहाँ जान चाहन्छु जहाँ मलाई शान्ति मिलोस्।
तैँले सही भनिस् सुन्तली, तँलाई मैले पिँजडाको पन्छी जस्तै बनाएको हुँ। तँलाई पनि पन्छी जस्तै स्वतन्त्र भएर उड्न मन लाग्छ होला, तँलाई पनि समाजसँगै हिँड्न मन लाग्छ होला।
तिमीले यति कुरा बुझेको भए मेरो जिन्दगी किन यति जेलखाना जस्तै हुन्थ्यो र?
तर ममा धेरै फरक छ सुन्तली।
फरक भएर नै हाम्रो सोचाइ नमिलेको।
भयो, धेरै कुरा नगर, आजबाट तँ स्वतन्त्र भइस्।
स्वतन्त्र भएर त तँलाई बाँच्नै दिन्न।
मलाई पहिले नै थाहा थियो त घटिया छस् भन्ने कुरा।
माया गरे घृणा पाए, सम्मान गरे अपमान पाए। साला यो माया भन्ने चिज थु।
माया गर्ने मान्छेले कहिले पनि चेतावनी दिन सक्दैन।
चेतावनी मात्रै होइन, अब कि तँ जिउँदो रहन्छस् कि म।
मलाई मारेर तैँले के पाउँछस्?
तँ जिउँदो भएर मैले के पाएँ?
यदि तैँले मेरो शरीरसँग मात्र माया गरेको होस् भने लुट मलाई, खेल मेरो इज्जतसँग।
ओइ केटी, आवाज अलि कम गर। म शरीरमा मर्ने मान्छे होइन। यदि शरीरमा मर्ने मान्छे भए तँलाई यो एकान्तमा मैले ल्याउने नै थिइनँ।
दुई चारजनाको अगाडि त तैँले मलाई छुने हिम्मत पनि गर्न सक्दैनस्।
मेरो हातमा यति तागत छ कि दुई चारजनालाई छोएँ भने बेहोस भएर ढल्छन्।
सक्छस् भने अपराधीलाई सजाय दिएर देखा। एउटा कमजोर केटीसँग के तागतको धाक लगाउँछस्?
ठुलो भाषण नगर, नत्र अन्तिम बोली तेरो आजै होला।
सक्छस् भने मलाई मार पापी।
बाली व्रत बोल्छस्?
सूर्य,
के भयो दाइ, किन कराएको तिमी?
यसरी अर्काको छोरी चेलीमाथि हातपात गर्नु राम्रो होइन।
यो मेरो बाध्यता हो दाइ।
यसलाई बाध्यता भनिँदैन। सक्छस् भने सीमाको मन जितेर देखा।
यो गुन्डाले मेरो मन कहिले पनि बुझ्न सक्दैन।
गुन्डा रे, मलाई गुन्डा बनाउनु बाध्य बनाउने तै होस्।
त सुध्रिनु पर्छ सूर्य।
म सुध्रेर के पाउँछु र दाइ?
अब तैँले केही पनि पाउँदैनस् र कहिले पनि मान्छे बन्न सक्दैनस्।
म मान्छे कसका लागि बन्नु, के का लागि बन्नु?
सुध्रिनुपर्छ भाइ, तैँले सुध्रिस् भने वा र ताली पाउँछ।
यस्तो कुराहरूलाई थाहा हुँदैन अङ्कल।
मलाई थाहा नभएर के तेरो बाउ शिवेलाई थाहा हुन्छ त?
बाउको नाम नलिई जे गर्नु छ मलाई गर्नु, म सँगै तयार छु।
यो सूर्य भनेको मनको राजा हो। यो राजालाई रानी मन पर्दैन, खरानी मन पर्छ।
ओइ तँ घर जा।
हस् दे।
मलाई माफ गर सीमा, तिमीलाई सूर्यले साह्रै दुःख दियो।
माफ माग्नु पर्दैन अङ्कल, गल्ती सूर्यको तपाईँको होइन।
तिम्रो लागि सूर्य पागल छ। यदि मैले भने मान्छौ भने बिन्ती छ, तिमी मेरो बुहारी बन।
म त्यस्तो मान्छेसँग जिन्दगी चलाउन सक्दिनँ। के थाहा बिहे गरेपछि मारी पो दिन्छ कि।
यसको जिम्मा म लिन्छु नानी, तिमीलाई बुहारी होइन छोरी बनाएर राख्छु।
यदि मलाई छोरी जस्तै मान्नुहुन्छ भने मेरो कन्यादानमा आउनुहोस्, तर म सूर्यसँग बिहे गर्न सक्दिनँ।
दाइ, तपाईँलाई सन्चो छैन के हो?
मलाई सन्चो होस् कि नहोस् तँलाई के मतलब?
मैले राम्रो कुरा गर्दा पनि किन रिसाउनुहुन्छ दाइ?
कुरै नगरे भइगयो नि, किन बोल्नु पर्यो मसँग?
हजुरसँग बोल्ने अधिकार छैन र?
कसले भन्यो बोल्ने अधिकार छ भनेर?
हजुर मेरो दाइ होइन र? हजुरलाई मेरो माया लाग्दैन र?
लाग्दैन मलाई तेरो माया, त को होस् र?
यो कस्तो खालको प्रश्न हो दाइ?
ए खालको प्रश्न।
बुढो के भयो, किन झगडा गर्नु भएको? के गल्ती गर्नुभयो बाबुले?
यसको एउटा गल्ती भएको हुन्छ, हजार गल्ती गर्छ यसले।
हजुरको मन कति कठोर छ है, जति बेला पनि पिटिरहनुहुन्छ।
मसँग नबोलिकन बस्न, अनि पो कुटाइ खाँदैनस्।
होइन, भाइ भएर पनि दाइसँग बोल्न मिल्दैन भने।
यस्तो भाइ हुनुभन्दा त नभएकै जाति। त्यो शिवेको बुढीलाई शुद्ध अभद्र व्यवहार गरेछ।
होइन, तिमी के भन्दैछौ? अनि बाबु के हो कुरा?
माफ गर्नु होला भाउजू।
देखि छैन, केही नबोलिकन गयो। म त्यत्तिकै झुटो बोल्छु?
यो बाबुलाई के भएको होला? बुढी नै चाहिने भए बिहे गरे भइहाल्थ्यो नि।
त पनि यो राजेशसँग नबोल, यसको नेट ठिक छैन।
के सारसँग गरेको हो? म त उहाँको भाउजू हो, छोरा समानको मान्छे हो।
यसले भाउजू साउजू केही भन्दैन, जसलाई पनि आँखा लगाइहाल्छ।
छोडिदेऊ त्यसो कुरा, हिँड भित्र।
मम्मी, बाबा किन रिसाउनु भएको हो र?
खै छोरी, कसको मनलाई कसले बुझ्न सक्छ र?
बाबा खाना खान आउनु हो।
मलाई भोक छैन छोरी, तिमीहरू खाऊ।
मसँग रिसाए पनि खाना खान त आऊ न।
म कसैसँग रिसाएको छैन।
लौ खाना खाऊ।
मैले खानु भने तैँले सुनिनस्?
भर्खर त तिम्रो रोग निको हुँदैछ, भोको बस्यो भने ग्यास्ट्रिक हुन्छ। यति खाना खाऊ न।
मलाई सन्चो होस् कि बिसन्चो होस् तैँले ख्याल गरिरहनु पर्दैन।
खुरुक्क नबोलिकन खाना खाऊ त।
मैले खानु भनेको नि तेरो खाना ला।
बाबा किन खाना फाल्नु भएको हो?
तँ पनि चुप लाग छोरी। मैले के भोगिरहेको छु, के भइरहेको छ तँलाई थाहा छ?
यो कुरा राम्रोसँग पनि त भन्न सक्नुहुन्थ्यो नि, खानै फाल्नु पर्थ्यो र?
भयो छोरी, त धेरै नबोल। मैले जबरजस्ती खाना खुवाउनु नै ठुलो भुल भयो।
मलाई जबरजस्ती खुवाउनु पर्दैन, म कुनै बच्चा होइन।
अब जबरजस्ती खुवाउने दिन कहिले आउँदै छैन बुढो।
तपाईँहरूको कारणले गर्दा म पीडामा परेकी छु।
पीडामा परेकी छु रे होइन?
तँलाई कसले दियो पीडा?
हजुरहरूको यो अवस्था देखेपछि दुःख लगाइहाल्छ नि बाबा।
मनमा घाउ गहिरो, पीडाहरूको ओहिरो, छातीमा पहिरो। मेरो कथा सुनिदिने कोही छैन, दुनियाँ बहिरो। यस्तै छ छोरी मेरो जिन्दगी।
सबैले आफ्नो पीडा देख्दो रहेछ, अरूको पीडा त कसैले पनि नदेख्दो रहेछ।
तैँले चोट दिँदै गरिस् मैले सहिरहेँ, तैँले आँसु दिँदै गरिस् मैले पुछिरहेँ। बुढाबुढीको सम्बन्ध भनेको त नहो र मासुको जस्तै हुनुपर्छ, तर हाम्रो सम्बन्ध भनेको त मट्टी तेलमा जलेको आगो जस्तै भयो।
सानो सानो कुराहरूमा पनि चित्त दुखाइराख्नु पर्छ र?
यो कुनै सानो कुरा होइन छोरी। तेरो बाबाले सधैँ मैमाथि दोष खनाइरहनुहुन्छ, तर आफ्नो गल्ती कहिले देख्नुहुन्न।
अब मसँग धेरै नबोल सुन्तली, तँसँग बोल्दा बोल्दै म थाकिसकेँ।
तिमी चिन्ता नगर बुढो, यो गोली अब अन्तिम पनि हुन सक्छ।
त्यस्तो नभन्नु न मम्मी।
आज साँच्चीकै तिमीसँग मेरो मन दुखेको छ।
बाबा।
बुढो, तिमी देवर बाबुसँग सधैँ झगडा किन गर्छौ?
त्यसको नियतै ठिक लाग्दैन त बुढी।
उहाँले के नराम्रो काम गर्नुभएको छ र?
यो काम नराम्रो गरेको छ भनेर तँलाई भनिराख्नुपर्छ र?
भन्दा के फरक पर्छ र?
यस्तो कुरा नि भन्न मिल्छ र?
भने भन, नभने नभन, तर उहाँको मन चाहिँ नदुखाऊ है।
मैले त्यत्तिकै उसको मन दुखाएको हो र? उसले कामै त्यस्तो गर्छ।
जे भए पनि तिम्रो भाइ हो नि, तिमीले त माया गर्नुपर्छ नि।
ल ल धेरै नबोल, जाऊ एक लोटा पानी लिएर आउँदै जाऊ।
हस्।
पछुताएर के हाल्छ, गल्ती गरिहालिस्।
गल्ती होइन दाइ, अब महा गल्ती गर्छु।
त कहिल्यै नसुध्रिने भइस्।
सुध्रेर के काम, सुध्रिनु त खोजेकै हो नि दाइ।
राम्रो मान्छे त आफ्नो लागि बन्ने हो, अरूको लागि होइन।
त्यो त हो दाइ,
त्यत्तिकै तैँले सीमाको मन दुखाइस्।
उसले पनि त मेरो मन दुखाएकी छ।
अलिकति त आफूले पनि सहनुपर्छ, केटी मान्छेको मन रिसाइहाल्छ नि।
मलाई रिसाएको मन पर्दैन दाइ।
खुसी हुने वातावरण त आफूले मिलाउनु पर्छ नि।
खुसी दिनु त खोजेकै हो नि, तर उसले मानिन।
अलिकति अटेरी छ के भाइ, झुक्नुपर्छ नि।
यो सूर्यले कहिले झुक्नु जानेको छैन।
हो, त्यही बानीले हो तँलाई सीमाले अस्वीकार गरेकी।
स्वीकार गरोस् कि अस्वीकार गरोस्, अब मलाई मतलब छैन।
ल भित्रै हिँड, सम्झाएर मान्ने होइन।
भाउजू मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई गलत नजरले हेरेको होइन नि।
के को माफ गर्ने? अब त मेरो घरबार बिग्रिसक्यो, तिमीले माफ गरेर मेरो घरबार बन्छ र?
त्यस्तो होइन भाउजू, मैले हजुरको घर बिगार्न खोजेको होइन,
अनि मलाई किन हातपात गर्यौ त? म पनि त तिम्रो आमा दिदी बहिनी जस्तो होइन र?
मैले त मजा गरेको हो भाउजू।
मसँग मजाक गर्ने तिम्रो अधिकार छैन।
त्यस्तो नभन्नु न भाउजू, भाउजूसँग मजा त चलिहाल्छ नि।
मलाई मजाक गरेको मन पर्दैन।
मलाई त मजा गरेको मनपर्छ नि भाउजू।
थुक्क पापी।
अहिलेसम्म मरेको छैन है।
रिस त म मरेपछि मात्र मर्छ छोरी।
यति कठोर पनि नबन्नु न बाबा।
कठोर बन्न बाध्य तेरी आमाले बनाएकी हो छोरी।
आमाले त्यस्तो नराम्रो गल्ती के गर्नु भएको छ र?
मायाको नाममा त्यस्तो छलकपट गरेको मन पर्दैन छोरी।
मम्मीले त्यस्तो छलकपट गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन।
तेरो मम्मी कस्तो छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
झगडा नगर्नु बाबा, अब मिलेर बस्नु।
मिलेर त बस्नै खोजेको होइन छोरी, तर के गर्ने, तेरो आमाले बेहोरै अर्को देखाउँछ।
मम्मीलाई मात्रै दोष नदिनु न बाबा, हजुरबाट पनि त गल्ती हुनसक्छ।
मबाट त्यस्तो गल्ती केही पनि भएकै छैन छोरी।
कहिलेकाहीँ त आफ्नो गल्तीहरूलाई पनि महसुस गर्नुपर्छ बाबा।
त्यो त मलाई पनि थाहा छ छोरी, मबाट कुनै गल्ती नै भएको छैन, म कसरी महसुस गर्ने?
कहिलेकाहीँ नचाहेर पनि अरूको मन दुख्न सक्छ।
ल ल भो छोरी, धेरै कुरा नगर, जा त्यो घाँस लहर गाए लहर हालिदे।
यो घरमा बस्ने कुनै अधिकार छैन, कोही आएर निक्लेर जा।
त्यसो नगर्नु बुढो, म यो घर छोडेर कहाँ जाउँ?
तपाईँ चिन्ता नगर्नु भाउजू, तपाईँलाई म सहर लिएर जान्छु।
तेरो बुढी हो र यसलाई सहर लिएर जानलाई?
तिमी मुख सम्हालेर बोल बुढो।
तपाईँको अत्याचार धेरै भइसक्यो दाइ, अब तपाईँको अत्याचार चल्दैन।
अत्याचार मात्रै होइन, म अत्याचार गर्छु।
ल गरेर देखाउ त।
हो त गर्नुहोस् त।
कोही हेर्दा
अब यो गाउँको माटो पनि हाम्रो लागि बिरानो जस्तै भयो।
ल ल भयो हिँड, ढिलो भयो।
अब हाम्रो मन तपाईँ पनि मसँग घरसम्म मात्र त हो, किन हतार गर्नु?
त्यही त होला छोरी।